ल गाइजहरू, यस्तो छ यो पार्क जानको लागि यो बाटो छ। यहाँबाट यस्तो झर्ने हो। एकदमै रमाइलो रमणीय ठाउँ छ। यता खोला बगिरहेछ। यहाँबाट यसो झर्नुपर्छ। तपाईँहरू जहाँ भए पनि धरान आसपास हुनुहुन्छ भने त तपाईँ आएर घुम्न सक्नुहुन्छ। निकै नै रमाइलो ठाउँ छ, शान्त ठाउँ छ। यता जङ्गल छ, यता उँभो, यता खोला बगिरहेछ है। एकदमै राम्रो छ। यो बाटो भएर यता आउनुपर्छ यहाँ जानुको लागि। यो आरा धरान पार्क हो है। यता चाहिँ राम्रो ठाउँ छ, यहाँ बस्ने ठाउँहरू हेर्नुहोस्। यो नेचुरल रुखको मुढा काटेर बनाए जस्तो यस्तो छ अवस्था है। यहाँ बस्न बस्न मन लाग्छ। धारा धारा यहाँ धेरैले फोटो खिच्नु भएको थियो। बस्ने ठाउँ छ है, बस्ने ठाउँ हो, निकै राम्रो छ। अब यहाँ चाहिँ यस्तो देख्नुहुन्छ, यो पहिला पहिला काठ काट्दाखेरि यसरी परम्परागत भनौँ पुरानो शैलीमा काठ काट्दाखेरि यसरी काटिन्थ्यो र आरा धरान भनेको यसरी नै गरेर काटिन्थ्यो। त्यहाँ चाहिँ खिच्नु न नि, दामी हुन्छ, अलि रमाइलो त। यो अक्षरमा केही लेखिएको रहेछ यो ऊबाट है, अलिअलि मात्रै साम्पाङ लेखेको होला सायद, हर्क साम्पाङ लेखेको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूले गेस गर्नुहोस् त गाइस, हर्क साम्पाङ जस्तो लाग्यो। यो चाहिँ एस हो, ए होला यो, त्यस्तै लाग्यो मलाई चाहिँ। यस्तो निकै रमणीय ठाउँ छ, आनन्दले बस्नु, मान्छेहरू आउने, बस्ने, घुम्ने, फोटोहरू खिच्ने यस्तो अवस्था छ है गाइजहरू। यस्तो रमणीय ठाउँ छ गाइजहरू। आएर तपाईँ पनि घुम्न सक्नुहुन्छ धरानको आसपास हुनुहुन्छ भने गाइजहरू। निकै रमणीय ठाउँ छ। यता उँधो खोला बगिरहेछ, यता रमाइलो ठाउँ छ। यहाँ जुन माछाहरू छ एकदमै है, यहाँ रातो माछा, यहाँ मान्छे यहाँ टुट्दैन। म तपाईँहरूलाई माछा देखाउँछु गाइजहरू है। अघिको भिडियोमा पनि हेर्नुभएको थियो होला सायद। यहाँ हेर्नुहोस्, माछा यस्तो एकदमै रमणीय तरिकाले बगिरहेछ माछाहरू। अनि यहाँ कछुवा, यो भाँडा चाहिँ कछुवाको जस्तो देख्नु भएको छ। यहाँ चाहिँ एकदमै रमाइलो छ, माछाहरू एकदमै राम्रो तरिकाले यहाँ लाउनु भएको छ। हेर्ने मान्छेहरूको घुइँचो छ यहाँ है, हेरिराख्नु भएको छ यहाँ माछा। यहाँ यस्तो छ अवस्था छ। यस्तो अवस्थामा छ, एकदमै राम्रो माछा।
लु लु सबैजना।
माछा।